जान्नेलाई छान्ने नारा दिएर फागुन 21 को चुनावमा झण्डै 2/3 182 सिटका साथ सत्ता सम्हालिरहेको रास्वपाले सांसदहरूलाई नैतिक कडीमा बाँध्न अनेक जुक्ति लगाइरहेको छ। सांसदहरूले संसदमा खेल्नुपर्ने भूमिका, उठान गर्नुपर्ने विषय र प्रस्तुतिकरणका विषयमा रास्वपाले जोड गरेको हो। एकपटक मात्रै होइन, पटक पटक रास्वपाले सांसद अभिमुखीकरण कार्यक्रम आयोजना गर्दैछ, जसले जान्नेलाई छान्ने होइन कि अब जान्ने चाहिँ कसरी बनाउने भन्ने ध्येय रास्वपामा छ। प्री इलेक्सन जस्ता अनेक विधि अपनाएर उम्मेद्वार छनौट गर्ने पार्टी विधानमै उल्लेख भए पनि गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा रास्वपाले पार्टी विधान विपरीत उम्मेद्वार छनौट गर्न हतारिएको थियो, जसको परिणाम यति बेला भोगिरहेको छ। त्यसैले आफ्ना सांसदहरूलाई रास्वपाले संसदीय अभ्यासदेखि नेतृत्व विकासको पनि पाठ पढाउँदैछ। ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा आइतबार सम्पन्न भएको 2 दिने प्रशिक्षणमा सहभागी भएका रास्वपाका सांसदहरू बल्ल संसदीय अभ्यास सिक्दै गरेको अनुभूति गरेका छन्।
अब सांसदको रोल के हो भनेर भनिराख्दाखेरि मुख्यतः तीन टाइपको रोल नै हुन्छ। जनताको आवाज उठाउने, विधेयक बनाउने, सो यो जनताको आवाज उठाउने, आफ्नो विधेयकहरूमा टेक्निकल काम गर्ने र अल्सो मोनिटरिङ गर्ने, भनेको काम भयो कि भएन त भनेर कसरी समितिहरूबाट काम हुन्छ भनेर चाहिँ एकदमै टेक्निकल तालिम चाहिँ थियो। किनभने चुनाव जितेर आउँदै गर्दाखेरि चाहिँ टेक्निकल काम हो गभर्नेन्सको, सो एकदमै महत्त्वपूर्ण थियो। त्यो सँगसँगै अब आउँदै गरेको स्थानीय चुनावमा चाहिँ के कस्तो साइन्टिफिक तरिकाले चाहिँ चुनाव प्रक्रिया अगाडि जान्छ भनेर त्यसको बारेमा एकदमै विस्तृत जानकारी चाहिँ भयो।
विशेषतः नेतृत्व विकासको पनि हो र आगामी अधिवेशनमा हाम्रो बजेट अधिवेशन चल्दैछ, त्यसमा के कसरी प्रस्तुतिकरण गर्ने। एउटा सत्य चाहिँ के हो भने हामी नयाँ छौँ, अनुभवको हिसाबले नयाँ छौँ, हामी नयाँ संसदीय यात्रामा छौँ। रूपरेखा, त्यसको विधि, कस्तो कस्तो काम गर्ने, को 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 के के जिम्मेवार रहने भन्ने किसिमका लगायत एक आपसमा परिचय पनि हुने भयो। कतिपय धेरै ठुलो सङ्ख्यामा भएको हुनाले हामी बिचमै आपसमा परिचयको पनि अभाव छ। त्यो परिचय होस्, आपसी मित्रता सिर्जना होस्, आपसी समन्वय सिर्जना होस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भयो।
पहिलो दिन शनिबार रास्वपाका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले, महामन्त्रीद्वय कविन्द्र बुर्लाकोटी र भूपदेव शाह र संसदीय दलको उपनेता गणेश पराजुलीले प्रशिक्षण दिएका थिए। दोस्रो तथा अन्तिम दिन आइतबार पार्टी सभापति रवि लामिछानेले सम्बोधन गरेर सांसदहरूलाई नैतिकताको पाठ पढाए। यो सँगै उनले पार्टीभित्र गुटबन्दीमा लाग्ने, पार्टीको निर्देशन र कार्यदिशा पालना नगर्ने जस्ता विषयमा गम्भीर हुन सांसदहरूलाई निर्देशन दिए।
यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएनौँ भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँहरूलाई।
यसअघि पनि सांसदको शपथ लगत्तै चैत 3 र 4 गते रास्वपाले आफ्ना सांसदहरूलाई 2 दिने प्रशिक्षण दिएको थियो। जति बेला उल्लेख्य सहभागिता देखियो पनि उक्त प्रशिक्षणमा नवनिर्वाचित सांसदहरूको निकै चाखलाग्दो ढङ्गले उपस्थिति हुँदा खुबै चर्चा पायो। पार्टी सभापति रवि लामिछानेले सांसदहरूलाई पार्टी विधानमा राइट टु रिकलको समेत व्यवस्था भएको भन्दै सचेत गराएका थिए। तर सांसदहरूको व्यवहारमा उल्टो देखियो। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विश्वराज पोखरेलले गृह जिल्ला जाँदा देखाएको अस्वाभाविक व्यवहारले चौतर्फी आलोचना खेप्नु पर्यो। अहिले पुनः रास्वपा नेतृत्वले आफ्ना सांसदहरूलाई नैतिकताको पाठ पढाएका छन्। यद्यपि प्रशिक्षणप्रति नै सांसदहरूले बेवास्ता गरी ठूलो संख्यामा सांसदहरू अनुपस्थिति रहेका छन्। अनुपस्थितिको विषयलाई कारबाहीको डण्डा लगाउने सम्मको चेतावनी दिएको थियो। यसले प्रशिक्षण कार्यक्रमको औचित्यमाथि प्रश्नचिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।